ठिक छ। अब एकदम मजा, मेरुदण्ड चाहिँ अलिकति थोरै सजिलो हुने गरी सिधा बनाऊ, धेरै अप्ठ्यारो गरी होइन, सजिलो हुने गरी सिधा बनाऊ। ठिक छ। हुन्छ। अब यो थोरै हामी यो श्वासको क्रिया चाहिँ हामी थोरै यो जुन हाम्रो तालुको भाग छ, यो तालुको भागबाट हामी थोरै श्वासको क्रिया गरौँ न। यसमा हल्का ट्याप गर्नुहोस् त। वरिपरि हाम्रो जुन यो क्राउन चक्र छ, यो तालुको भागको वरिपरि यसरी ट्याप गर्नुहोला। एकदमै बिस्तारै पनि होइन, असाध्यै बेसरी पनि होइन, हामीलाई अनुभव हुने गरी गरौँ है। ल छोडिदिनुहोस्। अब श्वासको क्रिया गर्ने। श्वासको क्रिया कसरी गर्ने? श्वास भित्र गयो, मुखबाट छोड्ने भनेको यो क्राउन चक्रबाट श्वास भित्र गयो भनेको तालुबाट श्वास भित्र गयो, मुखबाट श्वास बाहिर गयो। अब यसलाई चाहिँ हामीले श्वास त नाकबाट फेर्छौँ, तर भाव गर्ने कि मेरो तालुले श्वास फेरिरहेको छ। सबैले गरौँ है। गरौँ। सम्पूर्ण ध्यानलाई चाहिँ तालुमा केन्द्रित गर्नुहोस् है। आफ्नो सम्पूर्ण ध्यानलाई तालुको भागमा केन्द्रित गरौँ। आफ्नो सम्पूर्ण ध्यानलाई तालुको भागमा केन्द्रित गरौँ। आफ्नो सम्पूर्ण ध्यानलाई तालुमा केन्द्रित गरौँ। पुरै ध्यानलाई तालुको भागमा केन्द्रित गरौँ। मेरो तालुले श्वास फेरिरहेको छ। श्वास भर्ने, श्वास छोड्ने। तालुको भागबाट श्वास भित्र गइरहेको छ, मुखबाट श्वास बाहिर गइरहेको छ।
आँखा बन्द। मेरो सम्पूर्ण ध्यान तालुको भागमा केन्द्रित भइरहेको छ। मेरो सम्पूर्ण ध्यान तालुको भागमा केन्द्रित भइरहेको छ। मेरो सम्पूर्ण ध्यान तालुको भागमा केन्द्रित भइरहेको छ। मेरो सम्पूर्ण ध्यान तालुको भागमा केन्द्रित। मेरो सम्पूर्ण ध्यान तालुको भागमा केन्द्रित भइरहेको छ। अब बिस्तारै तालुको भागमा हामी ओमकारको उच्चारण गर्छौँ। लामो ओमकार।
स्थिर, हलचल नगर्ने, एकदमै शान्त हुनुहोस्। बस आफूलाई पुरै शान्त छोडिदिनुहोस्। पुरा शान्त छोडिदिने आफूलाई। मेरो सम्पूर्ण शरीर स्थिर भएको छ। मेरो सम्पूर्ण शरीर स्थिर भएको छ। मेरो सम्पूर्ण शरीर स्थिर भएको छ। मेरो दुवै आँखाको नानी स्थिर भएको छ। मेरो दुवै आँखाको नानी स्थिर भएको छ। मेरो दुवै आँखाको नानी स्थिर भएको छ।